अजपा नाम गरेकी गायत्री भनेको हंस, सोहम भन्छौँ नि, एको हम बहुश्याम, ईश्वर के छ? एउटै छ। हंसको चिन्तन भनेको आत्मचिन्तन, दोस्रो व्यक्तिको चिन्तन होइन। जसलाई के भन्छ? म भन्नेवाला तत्त्व छ, होइन? म भन्नेवाला तत्त्व छ नि एउटा। हामीले घरलाई के भन्यौँ? मेरो भन्यौँ। परिवारलाई के भन्यौँ? मेरो भन्यौँ। छोराछोरीलाई के भन्यौँ? मेरै छोराछोरी भन्यौँ। यो शरीरलाई के भन्न थाल्यौँ? मेरो शरीर भन्न थाल्यौँ। अनि यो मनलाई के भन्न थाल्यौँ? मेरो मन भन्न थाल्यौँ। अनि म चाहिँ कहाँ छ? सबै मेरो भन्ने हो भने म कहाँ गएर लुकेको छ? हो, त्यही लुकेर बस्नेवाला तत्त्व भनेको हंस हो। त्यो हंसलाई अजपा नाम गरेकी गायत्री भन्छ। त्यही गायत्रीको चिन्तन गर भनेको म भन्नेवाला तत्त्वको खोजी गर, अर्थात् तिमीले आफूलाई चिन्ने प्रयत्न गर भने। आफूलाई चिन्ने प्रयत्न गर्यौ भने पक्कै पनि तिमीमा मोक्ष आउँछ, पक्कै पनि शान्ति आउँछ। नभए त्यो अजपा नाम गरेकी गायत्रीको चिन्तन भएन भने तिमीले शान्ति पाउँदैनौ। त्यसको चिन्तन यी सात्विक पुरुषहरू के गर्छन्? त्यसैको चिन्तन गर्दै अन्ततोगत्वा प्राण पनि तालु फोरेर उनले प्राण त्याग गर्छन्, वा शिरबाट आँखाबाट प्राण त्यागेर जान्छ, वा मुखबाट प्राण त्यागेर जान्छ। सात्विक पुरुषहरूको विवेचना भयो। अब त्यस्तै प्रकारले यहाँ प्रश्न आएको छ, अब सबै विषयहरूको चर्चा भयो प्रभु, अब मोक्ष भनेको के हो भन्ने चर्चा आयो है। अन्त्यमा गएर मोक्ष के हो भन्ने प्रश्न आयो। मोक्ष सजिलो छैन, मोक्ष गाह्रो छ, मोक्ष बडो कठिन छ। मोक्ष प्राप्त गर्ने भनेको दोस्रो ठुलो लोकमा जाने पनि होइन, फेरि मरेपछि अर्कै छुट्टै लोक हो कि भन्ने पनि होइन। मोक्ष बडो कठिन छ। मोक्ष भनेको आसक्तिदेखि त्यागिनु नै मोक्ष हो, यो बुझ्नु पर्यो है। सन्यास लिनु पर्यो कि सन्यासे सर्वथा सुख, यसलाई के भन्छ? मोक्ष भन्छ। किनकि सन्यास लियो भने उसले मोक्ष पायो, किनकि जीवनभर उसलाई अब केही चाहिएन भने अब के कसैले भन्छन् नि मैले राजनीतिबाट सन्यास लिएँ भन्दै, त्यो भने के हो? अब जीवनभर म राजनीति गर्दिनँ भने हो। वा खेल जीवनबाट सन्यास लिएँ भन्छ, मैले जीवनभर खेल्दिनँ भने अब त्यो उसलाई जीवनभर चाहिएन भनेको त्यही नै मोक्ष हो, त्योभन्दा अर्को तत्त्व छैन। अब हजुर हामीले के बुझ्ने? हामीलाई माया, मोह, ममता, करुणा यी सबै त्याग्न सक्यौँ, विषयरूपी वासना पनि त्याग्यौँ। अब धन दौलत वैभव आदि सबै प्रकारका तत्त्वहरूलाई तुच्छ ठान्दै अब जीवन केही रहेनछ, यो नश्वर रहेछ, अब मृत्यु र जन्म यो सत्य रहेछ, यही नै तत्त्वको खोजी गर्दै ऊ सारा सारा तत्त्वदेखि अलग रहन्छ भने त्यही नै मोक्ष हो। त्यसलाई सच्चिदानन्द रूपाय, त्यही नै सच्चित आनन्द स्वरूप हो, त्यही नै मोक्ष हो भनेर बुझ्नु। अब मोक्षका विविध प्रकारका विषयहरू छन्।